क्या त्यो उभिने ठाउँमा त भइहाल्छ नि यार।
यसरी
भाँडामा यार। कस्तो कसरी
यो कस्तो यस्तो होइन
होइन,
हाल्न त मासु बेसी
किन नपिने त बा? हेर बेसार कति
अनि त्यो प्लेटमा आउँछ ले, अनि बेसारै आउँदैन त।
किन नखा छोडेर धोती छोडिदिए क्या सक्छ त कसरी माना कुरा खै त
चुप्पी
सामान छैन।
कस्तो
के
फुत्किन लामा।
अलि समातेर एउटा उलेर कसरी ल उठाइदिए त जरा।
भाँडा टिपेर बोकेर हिँड्नु मजा एउटा लाटो। पहिला पहिला हामीले कहानी सुनाउँथ्यौँ नि, एउटा लाटो अनि चोरहरू भन्ने लाटो लाटोले पठायो, जुन चाहिँ सामान बोक्नु त्यही चाहिँ बोकेर लैजाऊ भने यस्तो ठाउँमा जाँतो बोक्नु जाँतो बोकेर
जाँतो दुध लिएर त
उनीहरूले सेतो सेतो भाँडा बोकेर लैजाऊ भने सेतो जे सेतो छ त्यही बोकेर लैजाऊ भने खरानी बोकेर जाने भन्थ्यो। लाटो जस्तो लाटो
उठा न यार,
मैले अनि काम मासला उठाएको यार, म बढाइदिन्छु कि।
उठा न यार, यार छिटो छिटो जरा।
आफै अर्ग्यानिक हो यार, आफूले उत्पादन गरेर,
आफैले उत्पादन गरेको
आफूले मिहिनेत गरेर, आफूले किनेर, जमानाको भाँडामा हालेर। अनि त कस्तो सब भुइँभर हाल्दो रहेछ।
कहाँ हालेको त यार, त्यो अलि त पुगिहाल्छ नि यार, भातमा चुटिहाल्छ नि थाहा।
त बेसार हेर्दै भात खा ल।
किन?
बेसार हेर्छ भन्नु न, एउटा देब्रे हातको त दायाँ हातको यहाँ तरकारीमा बेसार लगायो भन्नु। कति धेरै बेसार हालेको त्यो बुढी।
हजुर, सीमा हुन्छ नि। के अरे?